हाम्रो नेक्स्ट 25 इयर्सको भिजन के हो त मुलुकको भनेर त्यसका लागि हामी सबैसँग संवाद गरेर एउटा जसरी अहिले विक्रम सम्वत 2100मा पुग्दाखेरि नेपालको दीर्घकालीन सोच भन्ने राष्ट्रिय योजना आयोगले केही वर्ष पहिले 15औँ योजनामा तर्जुमा गरेको थियो भने अब नेक्स्ट 25 वर्षको हाम्रो भिजन के हुन्छ भनेर भिजन 2050 को अवधारणामा पनि हामी काम गर्न सुरु गर्दैछौँ र त्यो समयमा पनि हामी विभिन्न क्षेत्रसित र यहाँहरूसित पनि हामी सल्लाह गर्नेछौँ। यहाँहरूको मार्गदर्शन, अर्थ समितिको मार्गदर्शन त्यो बेलामा पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। अघि तथ्याङ्क कार्यालयको विषयमा मान्यज्यू पूर्व उपाध्यक्ष पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको भएर अर्को राष्ट्रिय योजना आयोगको महत्त्वपूर्ण भूमिका भनेको तथ्याङ्कीय स्रोतहरूको व्यवस्थापन। त्यो तथ्याङ्क हामीले समयमै प्राप्त गर्न सक्यौँ भने एभिडेन्स बेस्ड पोलिसी जुन हामीले भनिरहेछौँ, प्रमाणमा आधारित नीतिहरू बनाउनका लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ र राष्ट्रिय तथ्याङ्क कार्यालयसित हाम्रो समन्वयलाई कसरी बढाउन सक्छौँ हामी त्यो पनि हेरिरहेछौँ। यद्यपि अहिले राष्ट्रिय तथ्याङ्क परिषद छ, तर कतिपय विषयहरू यस्ता हुन्छन् जुन हामीले तुरन्तै डे टु डे हिसाबबाट समन्वय हुन सक्यो भने र प्रष्ट रूपमा भन्दाखेरि पहिले राष्ट्रिय तथ्याङ्क कार्यालय चाहिँ त्यो सिबिएसको रूपमा, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको रूपमा हुँदाखेरि राष्ट्रिय योजना आयोग अन्तर्गत थियो, अहिले राष्ट्रिय योजना आयोग अन्तर्गत छैन। यदि राष्ट्रिय योजना आयोग अन्तर्गत त्यो संस्थालाई राख्ने हो भने त्यसले जुन टाइमली, जुन फ्रिक्वेन्सीमा हामीलाई चाहिने इन्फर्मेसन दिन्छ, डेटा दिन्छ र हामीलाई चाहिएका डेटा पनि त्यहाँबाट प्राप्त गर्न सक्छौँ, रिसर्चलाई पनि त्यसले बलियो बनाउने एउटा महत्त्वपूर्ण त्यो आधारको रूपमा ल्याएको छौँ भने अर्को चाहिँ यो हाम्रो आयोजना बैङ्कको अवधारणा, प्रोजेक्ट पाइपलाइनको विषयमा पनि हामीले अध्ययन गरिरहेका छौँ। त्यसमा तिनवटा विषयहरू हामीले इकोनोमिक सस्टेनेबिलिटी प्रोजेक्टको, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी र त्यो सोसल्ली त्यो सस्टेनेबल छ कि छैन यी विषयलाई उच्च प्राथमिकताका साथ हेर्नुपर्छ भनेर यो प्रोजेक्ट पाइपलाइनको अध्ययनको क्रममा त्यो सबै कुरा इन्डिकेटर्सलाई हामीले हेरिरहेका छौँ। र यहाँनिर एउटा कुरा यहाँहरूलाई मैले पनि सेयर गर्नै पर्ने, मलाई व्यक्तिगत रूपमा पनि लागिरह र यो आफू पनि अर्थशास्त्र विकासको विषयमा चासो राखेकै मान्छे हो। मैले राष्ट्रिय योजना आयोगको पद बहाली गरेको दिन त्यहाँ सबै साथीभाइहरूलाई सेयर गरेका थिएँ कि यो स्कुल पढ्दा पढ्दै राष्ट्रिय योजना आयोग मार्फत चाहिँ त्यति बेला तत्कालीन समयमा नेपालमा राजा हुँदाखेरि मेरो गाउँमा पनि बिजुली चाहियो भनेर मागेको बिन्तीपत्र कता कताबाट लेख्नुपर्छ भन्ने आयो। गाउँको हुलाक थियो, हुलाकमा त्यो बिन्तीपत्र पठाइसकेपछि राष्ट्रिय योजना आयोग मार्फत मलाई अहिले पनि थाहा छ, सम्झना छ, मोहनमान सचिव त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँको सचिवालयबाट पत्र प्राप्त भएको मलाई अहिले पनि मसँग त्यो अहिले पनि छ। त्यसो भए भएर यो विकासको विषयमा, अर्थशास्त्रको विषयमा आफूलाई चासो भइरह र आफू पनि त्यसको विद्यार्थी पनि भए भएर दुईवटा कुरा हाम्रो विकासको सन्दर्भमा हामी सबैले समन्वयात्मक हिसाबले र एउटा कमन एप्रोच बनाउनु पर्ने कहाँ देखिरहेको छु त भनेर भन्दा मैले धेरै फोरममा भनी पनि रहेको छु। यो एउटा कन्जेसनल डेभलपमेन्टको अवधारणामा हामी गयौँ विगत दुई तिन दशकदेखि। त्यो भनेको के त भनेर भन्दा स्रोत साधन कतै हामीले अत्यधिक सेन्ट्रलाइज त गरिरहेको छैनौँ कि राज्यको स्रोत साधन, त्यसले गर्दाखेरि इन्क्लुसिभ डेभलपमेन्टका कुरा, ब्यालेन्स डेभलपमेन्ट, ब्यालेन्स नभनौँ तर अरू क्षेत्र अरू प्रदेशमा जानुपर्ने स्रोत पनि कतै बढी अधिकेन्द्रित त गरिरहेको छैनौँ कि भन्ने मलाई पनि त्यो चासो र चिन्ताको विषय छ। यो विषयमा हामीले सबैले सरोकार राखेर आगामी दिनमा नीति योजना बजेट तर्जुमा गर्दाखेरि यसलाई हेर्नुपर्ने देखिन्छ। अर्को चाहिँ मैले विकासको प्याराडक्सको रूपमा के देखेँ त यो योजना आयोगमा आइसकेपछि भनेर भन्नुहुन्छ भने कि गाउँपालिकाको अध्यक्षज्यू पनि हामी कहाँ पुग्नुभयो। एउटा त राष्ट्रिय योजना आयोगको भूमिका भन्ने बित्तिकै धेरैलाई के लाग्यो भन्दा परम्परागत भूमिका, राष्ट्रिय योजना आयोगले रातो किताब पनि बनाउँछ, त्यहाँ सबै आयोजना पनि हालिदिन्छ भन्ने स्वयं मान्यज्यूहरूसँग पनि, कतिपय मान्यज्यूहरूसँग पनि मेरो संवाद भयो र तर त्यो भूमिका अहिले राष्ट्रिय योजना आयोगमा छैन। र पालिकाको अध्यक्ष आउनु भएको छ, वडाको अध्यक्ष आउनु भएको छ, मेरो पालिकालाई मेरो वडालाई यो परियोजना चाहियो भन्नुहुन्छ, तर त्यो पालिका, त्यो कतिपय पालिका, कतिपय चाहिँ नगरपालिका गाउँपालिकाहरूबाट विशेष र सम्पूरकका लागि माग भएको छैन। तर मान्यज्यूहरू त्यही जिल्लाको मान्यज्यूहरू, त्यही निर्वाचन क्षेत्रको मान्यज्यूहरू विकासको लागि आइरहनु भएको छ। यहाँहरू पनि मन्त्रालयमा पनि जानुभयो होला, कतिपय मान्यज्यूहरूसँग मेरो राष्ट्रिय योजना आयोगमा पनि भेट भएको छ। मैले भन्न खोजेको के त भनेर भन्दा विशेष र सम्पूरक जुन राष्ट्रिय योजना आयोगले अहिले निर्णय गर्छ, जहाँ चाहिँ त्यसको माग हुन्छ, त्यो विशेष र सम्पूरकका लागि करिब 100वटा पालिकाबाट माग भएको छैन। तर त्यो पालिका जहाँ जुन निर्वाचन क्षेत्रभित्र पर्छ त्यहाँको मान्यज्यूहरूले विकासको लागि घचघचाइरहनु भएको छ, यहाँहरू दौडिरहनु भएको छ। त्यसैले यो प्याराडक्स अफ डेभलपमेन्ट हो, योबाट पनि हामी निस्किनुपर्ने मैले देखिरहेको छु। मैले दुई तिनवटा कुराहरू राखेर धेरै लामो समय पनि लिँदैन, यहाँहरूको करिब 3 घन्टा समय हामीलाई दिनुभएको छ राष्ट्रिय योजना आयोगलाई, यो मानेमा यहाँहरूलाई धन्यवाद फेरि पनि दिन चाहन्छु।